चाहिँ यो कार्यक्रम चाहिँ उद्घाटन भइराखेको छ र यसमा तपाईहरूले आफूले चाहिँ थारु लोकचित्र कला र तथा मूर्तिकला त्यसमा ब्यानरमा नै लेखेको छ। त्यो ब्यानरबाट नै तपाईहरूलाई प्रष्ट भइसकेको छ र हामीले के बनाउनु पर्ने र के कसरी बनाउनु पर्ने छ र थारु भनेपछि थारूहरूको पहिचान सम्बन्धी नै होला। पुरानो अब लोप भइराखेका धेरै कुराहरू छन्, त्योसँग जोडिएका कुराहरूलाई प्रदर्शन गर्नको लागि नै तपाईहरूले चाहिँ त्यसलाई चाहिँ बनाउनु हुनेछ। र मूर्तिकला भनेपछि त्यो माटोको त होला, माटोको होला, काठको पनि हुनसक्छ। त्यो त मलाई थाहा छैन। अब त्यही त काठको पनि हुनसक्छ, त्यो माटोको पनि हुनसक्छ। त्यसमा तपाईहरूले बनाउनु हुनेछ र बनाउनको लागि पनि केही त्यो दिनुहुनेछ कि त्यस्तो, जस्तै अब यो बनाउनुपर्छ भनेर दिनुहुन्छ कि आफ्नो स्वइच्छाले बनाउने हो, मलाई चाहिँ थाहा छैन।
प्रशिक्षकज्यूहरूले गर्नुहुन्छ।
प्रशिक्षकज्यू चाहिँ उहाँ प्रष्ट पार्नुहुनेछ र यो कार्यक्रममा तपाईहरूले चाहिँ आफ्नो समय दिएर चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि सम्पूर्ण आफ्नो चाहिँ कामधन्दा छोडेर पनि आउनु भएको होला र आफ्नो कति व्यस्तताको बावजुद पनि सर म्यामहरूले टाइम दिनुभएको छ हाम्रो यो पालिकालाई। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा के भन्न चाहन्छु भने पनि के हाम्रो जुन पुरानो छ त्यो चाहिँ दिन प्रतिदिन लोप हुँदै गइराखेको छ। र एउटा हामी सानो पहिला चाहिँ कक्षामा नै पढेको थियो यो मिथिला चित्रको चाहिँ त्यो धेरै बखान पनि छ र वर्णन पनि छ र त्यो एकदमै लोकप्रिय हुँदै पनि गइराखेको छ र कसरी भयो होला त्यो कुरा हामीले पनि खोजनीति गर्नुपर्छ र त्यो पनि बनाउनको लागि केही न केही ठुलै प्रयास र उहाँले पनि केही न केही धेरै चाहिँ यस्तै गरेर नै भयो होला भन्ने चाहिँ मलाई विश्वास छ। त्यसकारणले हाम्रो यताको पनि तपाईहरूले चाहिँ बनाउनु हुनेछ र अब कहाँ कहाँ जानुपर्ने पनि कुरा छ, त्यहाँ पनि।
कला तथा मूर्तिकला कार्यक्रममा 7 दिने प्रशिक्षण लिन उपस्थित हुनुभएको छ। सम्पूर्णमा म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। गत आर्थिक वर्ष मैले जानकी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको चाहिँ पोस्ट सम्हाल्दै गर्दाखेरि अध्यक्षज्यू, हाम्रो आदरणीय अध्यक्षज्यूले चाहिँ भन्दै हुनुहुन्थ्यो, एउटा जानकी गाउँपालिकामा चाहिँ लाई चाहिँ थारु लोककलाको हब बनाउनु पर्छ। उहाँको जुन कन्सेप्ट, दुवैजना हाम्रो उपाध्यक्षज्यू र अध्यक्षज्यूको जुन कन्सेप्ट छ त्यसलाई चाहिँ साकार पार्नको लागि हामी भनौँ न हामीभन्दा पनि बढी अध्यक्षज्यू स्वयं आफै पनि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका हाम्रो प्रदीप सर लगायतको टिमसँग चाहिँ नियमित बैठक र छलफल मार्फत चाहिँ यसलाई चाहिँ अब कुन प्रक्रियामा अगाडि बढाउने होला र जानकी गाउँपालिकालाई साँच्चीकै चाहिँ थारु लोककलाको हब बनाउन सकिन्छ। त्यही नीति र सोच अनुसार चाहिँ हामीले गत आर्थिक वर्षदेखि नै थारु लोककला चित्रकलामा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यसैको फलस्वरूप आजको यो कार्यक्रम पनि हो। हामीले यो आर्थिक वर्षको अस्तिको हाम्रो 15औँ गाउँसभाबाट जानकी गाउँपालिकालाई थारु लोककलाको हब बनाउने चाहिँ सर्वसम्मति रूपमा चाहिँ निर्णय पारित गरेका छौँ र सो निर्णयलाई कार्यान्वयन गर्नको लागि चाहिँ भनौँ न पहिलो खुड्किलो चाहिँ आजको हाम्रो थारु लोक चित्रकला तथा मूर्तिकला रहेको छ। यसको बारेमा म यति भन्न चाहन्छु र आज जति पनि यहाँहरू सहभागीहरू छनौट हुनुभएको छ, हाम्रो विगतका जुन कार्यक्रमहरू भएको थियो यो लोककला सम्बन्धी, त्यो कार्यक्रममा चाहिँ उत्कृष्ट हुने चाहिँ सहभागीहरूलाई चाहिँ हामीले यतिकै तपाईँहरूले उत्कृष्ट गरेको भरमा चाहिँ उहाँहरूलाई हामीले नियुक्त गरेका छौँ। त्यसगरी कतिपय वडाबाट चाहिँ नयाँ सहभागीज्यूहरू पनि आउनुभएको छ। कम्तीमा पनि जानकी गाउँपालिकाको जुन यो पहिचानको नारामै उल्लेखित भएको पहिचान छ, पहिचानका कुरा छ, त्यसलाई पनि संस्थागत गर्ने किसिमले तपाईँहरू पनि यो 7 दिन चाहिँ एकदमै लगनशील भएर आफूले यो टाइम पास गर्न मात्र भन्दा पनि केही दिने र प्रशिक्षकज्यूहरूबाट ज्ञान सिप लिने गरी चाहिँ तपाईँहरूले अलिकति दत्तचित्त भएर चाहिँ लागिदिनु होला। हामीले प्रदीप ज्यूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि तपाईँहरू मध्येबाट उत्कृष्ट पेन्टिङहरूलाई चाहिँ उहाँहरूले बबर महलको नेपालकै टप आर्ट ग्यालेरीमा प्रदर्शनमा राखिने कुरा पनि मैले जानकारी प्राप्त गरेको छु। त्यसै गरी अब यो जुन तपाईँहरूले ट्रेनिङ लिनुहुन्छ त्यसको प्रमाणपत्र पनि पाउनुहुन्छ भनेपछि यसलाई क्यारियर ओरिएन्टेड अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। हाम्रो जसरी उपाध्यक्षज्यूले पनि अघि राख्नुभयो होइन, मिथिला आर्ट कसरी तपाईँको व्यावसायिक रूपमा सफल भएको छ र हाम्रो जनप्रतिनिधिज्यूहरूको पनि त्यही सोचाइ छ। कम्तीमा पनि थारु बाहुल क्षेत्रमा भनौँ न, अब यतातिर उतातिर मधेसी मिथिला आर्ट चर्चित छ भने हामीले पनि यतातिर सुदूरपश्चिमकै एउटा गौरव हो नि त पहिचान भनेको होइन, थारू पहिचान। त्यही भएर यसलाई चाहिँ कसरी तपाईँको माथिल्लो स्तरसम्म पुर्याउन सकिन्छ त्यो सोच मार्फत चाहिँ यो कार्यक्रमहरूको आयोजना गरिएको छ। यसपछि पुनः तपाईँहरूको जुन लगनशीलता हामीले हेर्नेछौँ 7 दिनपछि, अब तपाईँहरू फेरि यसमा पनि अझ राम्रो गर्नुभयो भने अझ तपाईँको परिष्कृत किसिमको, अझ टेक्निकल किसिमको चाहिँ हामीले त्यो प्रशिक्षणको त्यो कार्यक्रमहरू आयोजना गर्छौँ। अब यो जानकीमा मात्र नभएर तपाईँलाई धनगढी हुन्छ कि काठमाडौँ लगेर हुन्छ, त्यो पनि हामीले चाहिँ आन्तरिक रूपमा छलफल गरिरहेका छौँ। त्यही भएर यसमा चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ लगनशील भएर चाहिँ सहभागी भइदिनु होला। श्रीमान अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हाम्रो जनप्रतिनिधिहरूको एउटा जुन सपना छ जानकी गाउँपालिकालाई थारु लोककलाको हब बनाउने, त्यसमा चाहिँ हामी सबै मिलेर चाहिँ आफ्नो तर्फबाट चाहिँ इँटा थप्ने काम गर्छु भन्ने मैले आशा लिएको छु। यति भन्दै यो छोटो समयमा हाम्रो प्रशिक्षक द्वय, त्यसै गरी प्रदीप अधिकारीज्यू होइन, उहाँहरूप्रति म एकदमै आभारी छु। उहाँहरूले हामीलाई चाहिँ एउटा महत्त्व दिएर यो ठाउँमा नियमित रूपमा जुन कार्यक्रम गर्दै हुनुहुन्छ, प्रशिक्षणको लागि विष्णुजी अब काठमाडौँबाट हिजो आइपुग्नुभयो होइन, भनेपछि हामीले मेहनत गरिरहेका छौँ, तपाईँहरूले पनि त्यही अनुसार चाहिँ मेहनत गर्नुहोला। यति भन्दै म आफ्नो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय जानकी गाउँपालिका।
आउनुभएको छ, विशेष गरी लोककलामा। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट र हाम्रो ललित कला संस्थाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, राम राम। हाम्रो आजको यो कार्यक्रम विशेष गरी हाम्रो नेत्र सरले पनि भनिसक्नु भएको छ, आदरणीय हाम्रो आशिष सरले पनि भनिसक्नु भएको छ। यो कार्यक्रम के हो, कस्तो हो, यसको उद्देश्य के हो भन्ने विषयमा केही कुराहरू उहाँहरूले पनि गर्नुभयो। विशेष गरी हामी यो समुदायमा बस्छौँ, सबैको आफ्नो समुदाय छ। नेपालमा बस्ने विभिन्न जात जातिहरू समुदायहरू छन्, त्यो मध्येको विशेष गरी थारू समुदायको आफ्नो छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै कला र त्यसको एउटा मौलिकता जुन छ यो अनुपम छ। तपाईँहरूको यो संसारभरिले हेर्न लायक, अध्ययन गर्न लायक र यसको अनुसन्धान गर्न लायकका विषयहरू धेरै छन् यहाँ, त्यो बाहिर आउन सकिरहेको छैन। यसलाई कसरी प्रवर्धन गर्ने, यसको कसरी विकास गर्ने, यो संस्कृतिको कसरी पुस्तान्तरण गर्ने, यो कसरी हराउँदै गइरहेको छ, यसको संरक्षण कसरी गर्ने, यदि यो संरक्षण गर्न सकिएन भने तपाईँ हाम्रो समुदायको, हाम्रो व्यक्तिगत अस्तित्व पनि धरापमा पर्दछ भन्ने लाग्दछ। र यही कुरालाई अलिकति उहाँहरूले विचार गरेर यो नेपालभरि मध्ये जानकी गाउँपालिकाले जसरी यो कार्यक्रम यस्तो खालको आफ्नो मौलिकता, आफ्नो संस्कृतिलाई बचाउनको निमित्त, आफ्नो यहाँको थारू विशेष गरी लोककलालाई बचाउनको निमित्त उहाँहरूले जुन खालको एउटा सोच राख्नुभयो, योजना बनाउनु भयो, त्यही योजना र सोचको लागि हामी हार्दिक धन्यवाद दिँदै हातमा हात मार्दै कसरी हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, कसरी यो विषयलाई उहाँहरूको साथ दिएर हामी अगाडि लिएर जान सक्छौँ र यसको मौलिकता बचाउने र यसको पुस्तान्तरण गर्दै यसलाई अर्थोपार्जनसँग कसरी जोड्ने भन्ने विषयमा हामी के काम गर्दाखेरि चाहिँ त्यसलाई अगाडि बढाउन सक्छ भनेर हामी दिनरात खटिरहेका छौँ। गणेश सर लागिरहनु भएको छ, सम्पूर्ण यहाँको पालिका लागेको छ। यहाँहरूलाई यो एउटा ठुलो अवसर पनि हो। तपाईँहरू गाउँपालिकामा यहाँ जति पनि तपाईँ सहभागीहरू आउनुभयो, यतिको अवसर अन्य गाउँपालिकाले अग्रसर भएर आफ्नो गाउँपालिकामा बस्ने प्रतिभाहरूलाई दिएको छैन। तपाईँहरूलाई त्यो अवसर छ, तपाईँहरूले त्यो अवसर चाहिँ क्याच गर्नुपर्छ। त्यसैले अघि आशिष सरले पनि भन्नुभयो, यो अवसरलाई तपाईँहरूले क्याच गरेर यसलाई समातेर अब आफूलाई एउटा कलाकारको रूपमा स्थापित।
कम्तीमा तपाईँहरू हाम्रो सम्पर्कमा आइदिनु भयो, एउटा समूह बन्यो भने हामीले त्यसलाई चाहिँ विद्यालय मात्रै होइन, अहिले हाम्रो चाहिँ अस्ति नै हाम्रो विपदको पनि एउटा कार्यक्रम थियो वाल पेन्ट गर्ने। त्यो मान्छे त्यो टाइपले यहाँको कल्चर देखाउने टाइपले बनाउन नसक्ने मान्छे भएर फेरि पुरानै किसिमले चाहिँ एन्टिसिपेटरी एक्सनको वाल पेन्टहरू भइराखेको छ होइन। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। र सँगै अघि उपाध्यक्षज्यूले के जोड्नु भएको थियो भने त्यो जनकपुरको मिथिला कलाको कुरा गर्नुभएको थियो। अस्ति म काठमाडौँ जाँदाखेरि एउटा फिल्मै बनाएको छ कि त्यो केटी हराएको सूचना भन्ने फिल्म मैले हेरेँ। त्यो फिल्ममा लगभग।
सानो आफ्नै घटना सुनाउँछु। 2017मा फिलिपिन्स गएको थिएँ। फिलिपिन्समा यसो बजार घुम्दै गर्दा एकजना व्यापारीले यसो त्यहाँ अब व्यापारीले आफ्नो सामान बेच्नुपर्ने हुन्छ होइन। अनि मलाई देखेपछि उसले के भन्यो, "Hello guy, are you from India?" भन्यो कि। के तँ इन्डियाबाट आएको होस् भनेर सोध्यो। पछि यसो एकदम क्लिक गर्यो मलाई चाहिँ। वास्तवमा म हुँ को त भन्ने भयो। अनि साँच्चै म इन्डियन हुँ कि म को हुँ भन्ने टाइपको भयो। त्यसपछि मेरो पहिचान के हो अनि आफूलाई कसरी चिनाउने भन्ने चाहिँ समस्या छ। त्यही भएर तपाईँ हामीले पनि आफूलाई चिनाउने, आफ्नो समुदायलाई चिनाउने, आफ्नो गाउँलाई चिनाउने, त्यसपछि आफ्नो देशलाई कसरी चिनाउने भन्ने हो। अहिले विदेशमा गएपछि हामीले चिनाउने दुईवटा कुरा मात्रै रहेछ। पछि मैले उसलाई भने, I am not from India, I am from Nepal भने, "Where is Nepal?" भन्छ फेरि। अब नेपाल भन्ने पनि थाहा छैन। पछि "Don't you know the country of Mount Everest?" भनेपछि बल्ल, ए माउन्ट एभरेस्ट भनेपछि बल्ल उसले थाहा पायो। त्यही भएर हाम्रो पहिचान के हो त, हामी कहाँ छौँ भन्ने पार्टबाट चाहिँ तपाईँ हामीले सोच्न जरुरी छ जस्तो लाग्छ। र यो पहिचान मान्छेलाई किन चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ। यसले के दिन्छ त खास? तपाईँ हामीले अघि अब मिथिलाको कुरा पनि गऱ्यौँ र अहिले हामी काठमाडौँ गयौँ भने नेवारहरूको छुट्टै छ कि, गजब छ नि त नेवारहरूको होइन। र अहिले नेवारहरू एकदम अगाडि फ्रन्ट लाइनमा छ। नेपालको अब आदिवासी जनजातिहरूमा एकदम फ्रन्ट लाइनमा छ। किन छ भने उनीहरूले आफ्नो पहिचान जोगाएको छ कि, त्यही पहिचानका कारण उनीहरू धनी भएको छ। पहिचानले मान्छेलाई धनी बनाउँछ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ। र तपाईँ हामीले भन्छौँ नेपाल चाहिँ गरिब छ, गरिब छ, गरिब छ। नेपालले अब कम्पिट गर्ने, अब इन्डियासित चाइनासित कम्पिटिसन गर्न नसक्ने दुईवटा आधार मात्रै देख्छु मैले। एउटा चाहिँ संस्कृति हो, अर्को चाहिँ प्रकृति हो। त्यही भएर तपाईँ हामीले आफ्नो संस्कृति जोगाउन सक्यो भने हामी नेपाललाई धनी बनाउन सक्छौँ भन्ने लाग्छ। त्यही भएर यो संस्कृति संरक्षण, हाम्रो पहिचान जोगाउने कुरामा जुन खालको अब हामीले इनिसिएसन लिइरहेछौँ, यसमा चाहिँ हाम्रो नेपाल ललित कला विकास प्रतिष्ठानले एकदम धेरै हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदम धन्यवाद छ। र अघि पनि व्यवसायसित कसरी जोड्ने भन्ने मुख्य कुरा हो। अघि पनि नेताजीले भन्नुभयो, हामीले अब यसो बाढीको सूचनाहरू होर्डिङ बोर्ड लगाएको देख्छौँ कि यो बाढीबाट जोगिन यो गर्नुपर्छ भनेर अक्षरले लेख्या हुन्छ होइन। तर त्यही कुरालाई हामीले यो चित्रमा चाहिँ अब एक शब्द पनि नलेखेर बाढीबाट कसरी जोगिने, के गर्ने भन्ने पार्टबाट पनि देखाउन सकिन्छ। पछि मैले त्यो हाम्रो रेड क्रसको एउटा प्रोजेक्ट थियो, अनि उहाँहरूलाई भने यो शब्द मेरो गाउँमा धेरै पढे लेखेका मान्छेहरू हुनुहुन्न, उहाँहरूलाई यसो हाम्रो संस्कृति पनि देखियोस् र त्यो बाढीबाट जोगिने म्यासेज पनि जाओस् भन्ने ढङ्गले एउटा काम गरौँ न त भनेर भनेको, तर कोही पनि मान्छे फेला पारिएन। कमसेकम तपाईँहरूले यो कुरा सिक्नुभयो भने हामीले अब भोलिका दिनमा यस्तो धेरै कुराहरू छ, अब डिजास्टरको कुराहरू होला होइन। त्यसपछि स्कुल स्कुलमा अब हामीले अर्कै अर्कै पेन्टिङ गरिरहेको देख्छौँ। स्कुलमा गएर त्यो पेन्ट बनाउने कुरामा पनि अब एक खालको आकर्षण, हाम्रो कल्चर देखाउने खालको पेन्टिङ गर्न सक्यो भने गजब हुन्छ भन्ने सोच छ। त्यही सोचका साथ हामीले 2 वर्षदेखि के कार्यक्रम गर्दैछौँ र अहिले यो कार्यक्रमले कमसेकम अब काठमाडौँसित जोडौँ जानकी गाउँपालिकालाई भन्ने भएको हुनाले तपाईँहरूको मेहनत अनि हाम्रो सहयोगले पक्कै पनि जानकी गाउँपालिका अघि बढ्नेछ। र विशेष गरी ललित कला प्रज्ञा प्रतिष्ठानले जुन खालको हामीलाई सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि धन्यवाद र तपाईँहरू सहभागी सबैलाई शुभकामना छ। राम्रो गर्नुहोला र जानकी गाउँपालिकालाई मात्रै होइन, आफूलाई सँगसँगै जानकी गाउँपालिकालाई पनि र आफ्नो समुदायलाई पनि चिनाउनु होला भन्दै अहिलेलाई यो कार्यक्रम उद्घाटन सत्र यहीँ टुङ्ग्याउँ। तपाईँहरूको सफलताको शुभकामना दिँदै र विशेष गरी हाम्रो प्रशिक्षकज्यूहरू हुनुहुन्छ मिठु सर र विष्णु सर, उहाँहरूलाई जिम्मा दिँदै अहिलेलाई बिदा हुँ। धन्यवाद।
मै अब अनुभव अपने हुकन सेयर करम। ओ हमार लोककला बारेमे, यी लोककलाहिन हमरे कौन स्तरसम्म पुगाइ सकब, कौन हिसाबसे काम करे सक जाई, ओकर लग हमरे कुछ छलफल करब। अपने हुकनके अनुभव भोगाई, कुछ हमार अनुभव, हमार सीप ज्ञान अपने हुकनसे सेयर करब।
तो अपने हुक्रे अक्को नै हिचकिचा के, अक्को नै डर मान के हमन बस हमरे अक्के परिवार के फ्यामिली हुई कहना हिसाब से, अक्के समाज के दादु भैया हुक्रे हुई, दिदी बहिनी हुक्रे हुई कह के उही हिसाब से अपने हुक्रे अब पूरा खुल्ला मन से सिखबी। यी हमार एक ठो अभियान हो, एक ठो महत्वपूर्ण अभियान हो। न अपने हुक्रे किल होके यी अभियान आगे बढ़ सकी, न मही होके के लिए अभियान आगे बढ़ सकी। तबे मारे यी अभियान के लाग अपने हुकन के हाटे मालोक आवश्यकता बा। हमरे सकु मिल के थारु लोक कला अब कौन अवस्था में बा, हमरे जनती बुझती बाटी। थारु लोक कला कह के अपने उखरे और समुदाय में जाके पूछी, शायद कोई हमार समुदाय में घुलमिल हुइल आटे ओइने बताइ सकी, नहीं तो और कोई नहीं बताइ सकी। माने जौन हमार अस्तिम की लोक कला बा, अरे मिथिला लोक कला बा, जौन नेवारी लोक कला बा, अन्तर्राष्ट्रिय स्तरमा पुगल बा। तो हमारी यी लोक कलाहीन, थारु लोक कलाहीन अन्तर्राष्ट्रिय स्तरमा पुगैना जिम्मा अपने के हो, मोर हो, हमार सबको जनन के हो कहे परल। तो हमरे आज ये एक ठो महत्वपूर्ण अभियान हिन आज से शुरू कराती। आज से 7 दिनसम्म अपने पूरा तन मन लगा के साथ और सहयोग करबी कना पूरा आश बा। ओ कला कना हमार एक ठो महत्वपूर्ण पहचान के पाटो हो, एक ठो स्वाभिमान के पाटो हो, आर्थिक आय आर्जन के पाटो हो। कलाकार कलेक चान्चुने मनैया नाइ हो, ऊ कलेक एक ठो लव विचार जन्म देना, एक ठो सृष्टिकर्ता, जस्तै हमरे ब्रह्माण्ड सृष्टिकर्ता हिन्दू धर्म अनुसार ब्रह्माहिन मन्थी, थारु लोक सूक्ति अनुसार गुरुबाबाहिन मन्थी। हमरे फे उस्तै हुई, एक ठो सृष्टिकर्ता हुई, हमरे चान्चुने मनै नै हुई। एक ठो जौन मौलिक कृति निकरत जे मौलिक विचार निकरत, वो महत्वपूर्ण जीवन्त सिर्जना हो। जब हमरे कोनो दिन मर जाबी मने ऊ कला सयौं वर्ष हजारौं वर्ष जिए सकी। अपने उकरे आधुनिक लोक कला, आधुनिक कला में लियोनार्डो दा विन्ची नाम सुने हुई, मोनालिसा नाम सुने हुई। कलाकार मर के कहाँ गए नहीं, कहाँ गए नहीं, उनकी कृति सदाबहार चर्चा में बा। तो कला का चीज एक ठो कलाकार मर के फे कला उनकी जीवन ही निरंतरता देहत, उ चीज हो कला का चीज। एक ठो आत्म स्वाभिमान, एक ठो पहिचान के माध्यम फे हो, एक ठो आय अर्जन करना माध्यम फे हो कला। अब मैं कुछ लोक कला अन्तर्गत हमार थारु लोक कला का हो कहना विषय में कुछ केन्द्रित हुई चाहत हूँ। अभिनसम शायद होइन त मैं पहिलोचोटि जब यहाँ प्रशिक्षण देली त्यो टाइम में हमरे थारू भाषा में चित्रकला का गठी कहना बात कहलस लागत अपने ऊपर सम्झना में बा।